महानुभावहरू सम्पूर्णमा नमस्कार। सबैभन्दा पहिला चैत्र दशैंको शुभकामना छ। आज चैत्र दशैंमा हाम्रो अछामी अथवा अर्ग्यानिक खाना, मेरो पुर्ख्यौली घर अछामतिर हो, अछामको तुर्माहाट गाउँपालिका। अनि त्यहाँकै खै बाबर कसरी हाल्ने, हामी बाबर भन्छौँ है, ढेँगा न यसो यो यसरी हाल्छु। हेर्नुहोस् हाम्रो बाबर भन्ने चलन छ हाम्रोमा। हजुरहरू सेलरोटी भन्नुहुन्छ होला। अनि म तपाईँलाई अब पुरीको भिडियो पनि देखाउँछु है।
लाउन
अनि अहिले पाठो पनि काट्ने हो, हामी सबै गर्ने हो।
खुला। आ भित्र आ भित्र भित्र
पाठो ल्याउनु पर्छ।
पाटो भित्र ल्याउनु परे जाऊ
रेडी नै छ,
जा सम्हाल
हेर्नुहोस्।
देउता त जा
सबैभन्दा उता यता जान, यो हेर्नुहोस्।
पर उता जाऊ उता।
जहिले पनि आज कालिका देवी र बागेश्वरीको माताको नाममा काटिन्छ, यो उहाँको भाग छुट्याएको यो। अनि त्योभन्दा अगाडि अनि हाम्रो पितृहरू को भाग छुट्याएको हुन्छ यसमा। अनि त्यसभन्दा पछि अनि यो पुरी हालेको छ, अनि रोटी हाले, यो रोटी बाबर हो। अनि यो हामी लाउन भन्छ है हाम्रो अछामी भाषामा।
दशैं लाग्यो सबैलाई, दशैं लाग्यो, ह्याप्पी दशैं सबैजनालाई। मान्नुभयो कि नै?
बाई। चैत्र दशैंको शुभकामना सम्पूर्णमा। आज हामी चैत्र दशैं मनाइराखेका छौँ। अनि यस्तै हो हाम्रो हिन्दू परम्परा अनुसार। अनि मासु काटेर खाने, अनि यही नै हाम्रो दशैं हो। हजुरहरूलाई कस्तो लाग्छ अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरू टाढा हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्, अर्को वर्ष पक्कै पनि हामी भेट गर्नेछौँ, तपाईँहरूको आफन्तसँग भेट हुनेछ।
यहीँ बस्छ देऊ। ओइ दूर बाहिर जा।
अनि अहिले
काके चाहिँ डुग्रा
खानु खानु अन्टु खानु।
खानु सबैजना खानु होला।
रसाला लसाला पहिला
सबैजना जम्मा हुनु भएको छ, रमाइलो भइरहेको छ।
ल म ल
Thank you mummy.
खडो गयो खडो गयो पैसा
हजुर भात खाने
त्यो पनि त्यो पैसा त्यो पनि पैसा
म पैसा दिने भनेको छु मम्मी, मैले त्यहाँबाट
रोटी नखाने तँ पनि खाऊ भने ए अनमोल, ल अनमोललाई
सय सय रुपियाँ। अँ
काके त्यो डुग्रा
चलो
घन्टी त्यो दैचाउलो खाना उडाले खानेन।
जिउको न
पालै पालो खानु होला सबैजनाले।
रेडी भयो। ल चैत्र दशैंको शुभकामना सम्पूर्णमा। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। अनि आज चैत्र दशैंको उपलक्ष्यमा हामीहरू खानपिन चलिराखेको छ। अहिले ठिक दिउँसोको 12 बजिसकेको छ। काम गर्दा गर्दै ढिला भएको हो। अनि हजुरहरू टाढा भए पनि नआत्तिनु होला, अर्को वर्ष पक्कै पनि भेट हुनेछ। हामी जो जो छौँ अहिले रमाइराखेका छौँ, रमाइलो पनि छ। कस्तो अङ्कल, हामी रमाइलो गरिरहेका छौँ? रमाइलो। हाम्रो अङ्कल हुनुहुन्छ। अनि उहाँको घर अछाम जिल्ला तुर्माहाट भैरवस्थान अर्थात् नयाँ वडा नम्बर 3 मा पर्छ होइन, नयाँ वडा नम्बर 3 मा पर्छ भने मेरो तुर्माहाट चिसी 4 हो है। ल खै रमाइलो गरिरहेका छौँ। अनि अरू सबैलाई दर्शकलाई देखाउनु त।
दर्शक कहाँबाट हो नि त, घर परिवारलाई देखाउने दर्शक भने त हेर्ने मान्छे हो।
ल ल तिम्रो फोटो आज। ल ल ल आज रामनवमीको उपलक्ष्यमा बागेश्वरी घुमघाम हुँदैछ। अनि रामनवमीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना। ल दर्शक महानुभावहरू
यो नयाँ मान्छे भात खाने हो।
ए नयाँ मान्छे भात खाने अरे, के अरे नाम यसको?
सम्पूर्णमा नमस्कार। अहिले म बाँके जिल्लाको
दिव्याज कार्की हो रे,
युवराज कार्की।
नेपालगञ्ज आफ्नै घरबाट बोलिराखेको छु। मेरो पुर्ख्यौली घर अछाम तुर्माहाट गाउँपालिका हो।
दिप्यास।
आज सम्पूर्णमा।
Thank you.